बजाई बजाई बेहुली बेहुली।
आजको दिन झन् विशेष गरी अनि यो खुसीको दिन छ। हालेलुया। साँच्चै नै कति असल दिन छ। अनि साँच्चै नै यो दिन चाहिँ हिजोको पनि हुन सक्थ्यो, भोलिको दिन पनि हुन सक्थ्यो, तर परमेश्वरले अनि हाम्रो जितु भाइलाई र हाम्रो कलसी नानीलाई आजको दिन एक हुनको लागि यो दिनलाई चुन्नु भएको छ। आज हामी खुसी हुनलाई अनि आशीर्वाद दिनलाई यस ठाउँमा भेला भएका छौँ। प्रभुलाई महिमा भएको होस्। हुन्छ, हामी यो कार्यक्रमलाई सुरु गर्नेछौँ। हुन्छ, हामी आउनुहोस्, हामी खुसी, आजको दिन उनले सिर्जेका भन्ने कोरस गाउँदै हामी सुरु गर्नेछौँ। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊँ, खुसी मनाऊँ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, सिर्जेका। प्रभुमा सधैँ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। आनन्द, आनन्द, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। हालेलुया।
एक्लो रहन चाहँदैन, त्यसलाई सुहाउँदो जोडी बनाउँछु भनेर प्रभु जुन वचन भनेको छ, आज तपाईँ परमेश्वरले जुन भाइ अनि बहिनीको निम्ति, यो जुन सुहाउँदो जोडीको निम्ति हामी जति पनि उपस्थिति भएका छौँ, यो कार्यक्रम हुँदैछ प्रभु। आज यो कार्यक्रममा तपाईँको अनुग्रह आशिष हुनलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। प्रभु, म प्रार्थना गर्दछु, विशेष गरिकन यो कार्यक्रम तपाईँको पवित्रतामा रहेर प्रभु अनि सभ्य र भव्यका ताल हुनलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। प्रभु, आज कार्यक्रममा कुनै पनि बाधा अवरोधहरू आउन नसकेको होस्। यदि त्यस्तो अवरोधहरू छ भने तपाईँ येशूको नाममा
क्रुसैमा चढी
तपाईँले छान्नुभएकी स्त्री अब तपाईँको जीवनकी अर्धाङ्गिनी, तपाईँको सम्पत्तिको साझै हकदार र तपाईँको घरकी रानी बन्न लागेकी छिन्। अब तिनी तपाईँसँग सँगै रहनेछन् र तपाईँको निम्ति नै ती जिउनेछन्। त्यसै गरी दुलहीलाई पनि म सम्बोधन गर्न चाहन्छु। तपाईँले छान्नुभएका पुरुष अब तपाईँको पति बन्न जाँदैछन्। उनले कष्टको समयमा मुस्कान साथ तपाईँको परिश्रमको सबैभन्दा ठुलो सम्पत्ति र तपाईँका ओठहरू र उनका विश्वासयोग्य सल्लाह र तपाईँका प्रार्थनाहरू सहयोगी बन्नेछन्। त्यसपछि दुलहालाई म प्रश्न सोध्न चाहन्छु है, दुलहाले उत्तर दिनुहोला, अरूले होइन। के तपाईँले यी स्त्रीलाई आफ्नो जीवनकी विवाहित पत्नी हुनका लागि लिन तयार हुनुहुन्छ?
तयार छु।
सबैको सब सुन्नुभयो? सबैले तयार हुनुहुन्छ?
एकदम तयार छु।
के तपाईँले यिनलाई प्रेम गर्नुहुनेछ?
सधैँभरि गर्नेछु।
हेरचाह गर्न तयार हुनुहुन्छ?
गर्न तयार छु।
दुइटैले तयार छु भनिसक्नु भएको छ है। उहाँले शपथ यत्रो मानिसहरूको सामुमा शपथ लिइसक्नु भएको छ, भन्नुभएको छ म तयार छु भनेर। अनि त्यसो भए म फेरि दुलालाई यो माइक दिनुहोस्। म जे भन्छु त्यस्तै मेरो पछि पछि पछ्याउनुहोस् है त। तिमी कलसी रसाइलीलाई,
तिमी कलसी रसाइलीलाई
मेरो विवाहित पत्नीको हुनका लागि,
मेरो विवाहित पत्नी हुनको लागि लिँदछु।
लिँदछु। यस दिनदेखि उसो,
यस दिनदेखि उसो, असलको निम्ति, खराबीको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वस्थतामा आफूसँग राख्नेछु।
असलको निम्ति, खराबीको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वस्थतामा, आफूसँग राख्नेछु। हेरचाह गर्नेछु।
हेरचाह गर्नेछु।
र मृत्युले नछुट्याएसम्म,
र मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु।
प्रेम गर्नेछु। र तिमीमै सन्तुष्ट हुनेछु।
र तिमीमै सन्तुष्ट हुनेछु।
हुन्छ, ताली बजाइदिनुहोस्। अब त्यसै गरी तपाईँ जितु नेपालीलाई, मेरो विवाहित पति हुनका लागि,
जितु नेपालीलाई मेरो विवाहित पति हुनका लागि लिँदछु।
लिँदछु। यस दिनदेखि उसो, असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वस्थतामा, आफूसँग राख्नेछु।
यस दिनदेखि उसो, असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वस्थतामा आफूसँग राख्नेछु।
र हेरचाह गर्नेछु।
र हेरचाह गर्नेछु।
मृत्युले नछुटाएसम्म।
मृत्युले
उन्होंने उपहार के रूप में, अंगूठी के रूप में लाया है। आप लोग सब ये शादी के साथ सहमत है तो कहे, अपने हाथ को ऊंचा उठाए, आमीन कहे, नमस्कार कहे, जय मसीह कहे, हालेलुया। अगर इस शादी के खिलाफ में आप लोग कोई है तो ये अंगूठी लगाने से पहला आगे आके आप बोल सकते हैं। शादी के बाद आरंभ से नर और नारी को बनाकर कहा, इस कारण मनुष्य अपने माता पिता से अलग होकर अपनी पत्नी के साथ रहेगा और वो दोनों एक तन होंगे। आमीन।
आमेन।
नेपालीमा पढ दीजिए।
यहाँ यसरी लेखेको छ, तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी गरी
सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाई सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु।
एकदमै अनि प्रभु, तपाईँले जसरी तपाईँको वचनले भन्दछ, दुई सुताले बाटेको भन्दा तीन सुताले बाटेको अझै बलियो हुन्छ। अनि प्रभु, यी दुलहा दुलही र पवित्र आत्मा, पिता, पुत्र, पवित्र आत्मा समावेश भएर प्रभु, यिनीहरूलाई प्रभु तपाईँले ग्रहण गर्नुभएको छ, स्वीकार गर्नुभएको छ र यिनीहरूको जीवनमा तपाईँको उपस्थिति र अनुग्रह सदा सर्वदा भएको होस्, येशू प्रभुको नाउँमा, आमेन। अब
यो जुनीलाई मात्र होइन, सातै जन्म मेरी बेहुली। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ।
तिमी मेरो बेहुला अनि म तिम्री
बेहुली, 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 बेहुली।
भएका प्रभु नव जोडीहरूलाई हामी तपाईँको हातमा राख्छौँ। जितुलाई अनि प्रभु कलसीलाई हामी तपाईँको हातमा राख्छौँ। ओ परमेश्वर पिता, तपाईँको शक्ति र सामर्थ्यमा जसरी मत्तीको पुस्तकले भने जस्तै, अब यिनीहरूलाई कसैले छुट्याउन नपाओस् भने जस्तै, प्रभु पिता, तपाईँको शक्ति र सामर्थ्यमा एकले अर्कालाई स्वीकार गर्दै, एकले अर्कालाई ग्रहण गर्दै, एकले अर्काको आज्ञा पालन गर्दै प्रभु तपाईँमा अघि बढ्नलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। ओ परमेश्वर पिता, कसैले छुटाउन सक्ने छैन, केवल मृत्युले बाहेक अरू कुनै कुराले यिनीहरूलाई छुटाउन नसकोस्। परमेश्वर पिता, तपाईँको शक्ति र सामर्थ्यमा यी दुवैजनालाई हामी तपाईँको हातमा राख्छौँ, येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती
श्री नरबहादुर विश्वकर्माको सुपुत्री, बढेताल गाउँपालिका वार्ड नम्बर 3 जोडीपिपल बस्ने, वर्ष 23 की अनुग्रह चर्चको सदस्य सुश्री कलसी विकसँग क्रिस्चियन विधि अनुसार विवाह प्रमाणपत्र विवाह सम्पन्न भएको हुनाले आज
हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। हाँसोले खुसीले घर सजाएर।
19 अध्यायको 6 पद।
ती अब दुई होइनन्, तर एउटै शरीर हुन्छन्। यस कारण परमेश्वरले जसलाई एकसाथ जोड्नुभएको छ, त्यसलाई कुनै मानिसले नछुट्याओस्। आमेन।
आमेन। कसैले पनि नछुट्याओस्। मृत्यु बाहेक अरू कुनै कारण छैन छुट्याउने। त्यसकारण यी दुवैजना आजदेखि श्रीमान श्रीमती, पति पत्नी भएको घोषणा गर्दै र उनीहरूलाई म शुभकामना दिन चाहन्छु। तिमीहरूको दुवैजनाको दाम्पत्य
सुख दुःख दुःख सुख सबै बाटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। रातपछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी।
उहाँ चाहिँ मेरो बुवा, जन्म दिने बुवा। उहाँ चाहिँ मेरो मम्मी, जन्म दिने मम्मी। त्यसपछि मेरो ठुलो बुवा, मेरो बुवाको दाइ, उहाँ चाहिँ ठुलो बुवा पर्नुहुन्छ। त्यसपछि यो चाहिँ दाजु, उहाँ चाहिँ दिदी, कान्छी दिदी, हजुरबा, उहाँ चाहिँ हजुरआमा हुनुहुन्छ। मेरो कान्छी सानीमा, कान्छी सानीमा हुनुहुन्छ उहाँ चाहिँ। यो चाहिँ भाइ मेरो, ठुलो मम्मीको छोरा। भाउजू, ठुली भाउजू, उहाँ चाहिँ मेरो, उहाँ चाहिँ मेरो अर्को भाउजू।
जुत्ता लुकाको, जुत्ता लुकाको, हेर हाम्रो भिनाजुले चित्त दुखाएको। हेर हाम्रो भिनाजुले चित्त दुखाएको, किन हाम्रो भिनाजुले चित्त दुखाएको? जुत्ता लुकाको, जुत्ता लुकाको, हेर हाम्रो भिनाजुले चित्त दुखाएको।
प्रभु आपके हाथ में देते हैं। खुशी के साथ, आनंद के साथ अपने जीवन में प्रवेश करने के लिए प्रभु विदाई का समारोहमा बेटी दुख माने बिना अपने राजा के घर जाने के लिए, जैसे हम भजन संग्रह 45 में पढ़ते हैं, हे राजकुमारी, अपने घर को भूल जाओ। प्रभु, उस बेटी को अपने माँ बाप से छोड़कर अपने पति के माँ बाप को अपने माँ बाप बोलने के लिए और उत्तम जीवन चालू करने के लिए हम आपके चरणों में देते हैं। खुशी के साथ विदाई चाहते हैं। धन्यवाद। जितने लोग आए हैं सभी को प्रभु आपने आशीष किया, धन्यवाद। सभी को सुरक्षित पहुंचाइए, धन्यवाद। जितने लोग गाड़ी चला कर आए हैं, जितने लोग प्रभु जी अपने अपने घर से पैदल आए हैं, सभी को सुरक्षित पहुंचाने के लिए सहायता करते हैं। प्रभु, आपका अनुग्रह, आपकी दया, आपकी कृपा दोनों फैमिली के साथ और प्रभु जी जितने लोग दूर से आए उनके साथ होने के लिए विनती करते हैं। उत्तम विवाह होने में सहायता किया, धन्यवाद। आप ही भर काफी है, धन्यवाद। यीशु मसीह के नाम में आमेन, आमेन। यीशु मसीह का अनुग्रह, पिता परमेश्वर का प्रेम, पवित्र आत्मा का साथ।
कहने से वो खुदा नहीं होता, खुदा तो मेरा यीशु है, ख्वाबों तक भी जुदा नहीं होता। खुदा तो मेरा यीशु है, ख्वाबों तक भी जुदा नहीं होता। हालेलुया, हालेलुया। प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस् है। Praise the Lord, praise the Lord, praise the Lord, praise the Lord. Hallelujah.
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, बेहुली, बेहुली।
बनाउँछु तिमीलाई भनेको थिएँ, मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु है लिन तिमीलाई, हेर म त बाजा बजाई बजाई। बेहुली, बेहुली।
पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको यो ढुकढुकी थामेर बसेकी।
बेहुली, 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 बेहुली। फुलमालाले सजाई सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा
सभी सेवक मिलकर इस फैमिली एकछिन नाम पे हम आशीष करते हैं।
नानी, यता आऊ त।
ए, नै, यो ढोका नि। कति हुने हामी? 12, 12, अनि 15 हुने? 15, 10मा है? 10 भन्दा घट्ने नि फेरि।
आप और ज्योति बनाइए। धन्यवाद।
नै भाइ, घट्दैन। कस्तो गर्थेन यहाँ?
सजाई सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन, सातै जन्म मेरी बेहुली। आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ।
तिमी मेरो बेहुला अनि म तिम्री
बेहुली, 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 बेहुली।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा।
सुरक्षा दिनुहोस्। विशेष सुरक्षा यस परिवारलाई म तपाईँको हातमा राख्छु, तपाईँको आशिष बोल्दछु। तपाईँको अनुग्रह आशिष प्रभु।
बाबु, बाबु, यता, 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 यता।
सदा सर्वदा भएको होस् प्रभु।
ती यादहरूलाई साथै राखेर, हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाँटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर
उपासना मान्छे मान्छेको प्रभु धन्यवाद। हेर न
जा सकते हो, धन्यवाद। God bless you.
Hallelujah. प्रियजन, मैं इनको 1 करोड़ भी दूंगी गिफ्ट में। मलाई थाहा छैन, तिनी उतारमा आउँछिन्, आवेशमा आउँछिन्, मेरो छोरीको घर कसरी बचाऊँ, मेरो छोरीको घर कसरी बचाऊँ भन्ने।
यी दुवैजनालाई तपाईँले एक बनाउनु भएको छ। अनि यो एकतालाई प्रभु कुनै कुराले तोड्न नसकोस् परमेश्वर पिता। प्रभु, म तपाईँसँग बिन्ती गर्छु, म तपाईँसँग पुकारा गर्छु, यी दुवैजना अब एक भएका छन् परमेश्वर पिता, र यिनीहरूलाई कुनै कुराले छुट्याउन, तोड्न सक्ने छैन परमेश्वर पिता। प्रभु, तपाईँको शक्तिमा, सामर्थ्यमा प्रभु, जसरी अनि प्रभु तीन सुताले बाटिएको डोरीलाई कुनै कुराले छुट्याउन सक्दैन, त्यसै गरी अनि प्रभु यी दुलहा दुलही र तपाईँको उपस्थितिमा तीन सुताले बाँडिएको यो सम्बन्ध हो परमेश्वर पिता। यो सम्बन्ध मृत्यु बाहेक अरू कुनै कुराले छुट्याउन सक्ने छैन प्रभु। यिनीहरूको जीवनमा तपाईँको आशिष र अनुग्रह सदा सर्वदा बढ्दछु। परमेश्वर पिताको प्रेममा, पवित्र आत्माको उपस्थितिमा र तपाईँको अनुग्रहमा सधैँभरि यसै गरी भइराखोस्। हामी सबैले भन्नेछौँ, आमेन। अनि एकचोटि हाम्रो रेशम भाइलाई